नमस्कार, हामी उपस्थित भएका छौँ। आज बिहान सञ्चालन गरिएको प्रासको 50 प्रश्न 100 पूर्णाङ्कको उत्तर कीहरू लिएर आएका छौँ। हामी लाग्छौँ पहिलो प्रश्नतर्फ। भण्डारखाल पर्वमा कतिजना मारिएका थिए? सही जवाफ हो 23 जना। विद्यालयको लेखा परीक्षकको नियुक्ति कसले गर्छ? जीसीएले। यसैगरी कुलमण्डन खा कहाँका राजा थिए? सही जवाफ हो नुवाकोटका। यसैगरी चौथो नम्बरको प्रश्न, नेपालमा शिक्षा मन्त्रालयको स्थापना कहिले भएको थियो? विक्रम सम्वत 2007 सालमा। नेपालमा शिक्षक तालिमको सुरुवात कुन प्रधानमन्त्री गरेका थिए? सही जवाफ हो पद्म शमशेर। यसैगरी छैटौँ नम्बरको प्रश्न, उच्च शिक्षा नीति 2072 का कार्यनीति कतिवटा छन्? 53वटा। परामर्श समितिमा कतिजना सदस्य रहन्छन्? 7 जना। आठौँ नम्बरमा राणा शासनको अन्त्य नेपालमा कतिवटा पुस्तकालय थिए? सही जवाफ हो 6वटा। यसैगरी 9 नम्बरमा एसएसआरपीले मावि तहलाई कति भागमा विभाजन गरेको थियो? सही जवाफ हो 2 भागमा। यसैगरी 10 नम्बरको प्रश्न, नेपालको संविधान 2072 को धारा कतिमा शिक्षा सम्बन्धी हकको व्यवस्था रहेको छ? सही जवाफ हो धारा 31मा। यसैगरी 11 नम्बरको प्रश्न, नेपालको संविधान अनुसार मौलिक हक कतिवटा छन्? सही जवाफ हो 31वटा। यसैगरी अर्को प्रश्न रहेको छ, राष्ट्रिय शिक्षा आयोग 47 को गठन हुँदा कतिजना सदस्य थिए? सही जवाफ हो 15 जना। यसैगरी दशैं योजनाले कति हजार बाल विकास केन्द्र स्थापना गर्ने लक्ष्य राखेको छ? सही जवाफ हो 13,000। यसैगरी शिक्षा ऐन 2028 सर्वप्रथम कुन कुन जिल्लामा लागू भएको थियो? चितवन र कास्की। यसैगरी विशेष शिक्षा परिषदमा मनोनित सदस्यको पदावधि कति वर्षको हुन्छ? सही जवाफ हो 3 वर्षको। विशेष शिक्षाको पाठ्यक्रम कसले स्वीकृत गर्छ? पाठ्यक्रम विकास केन्द्रले। अनौपचारिक शिक्षा खुल्ला मावि कति वर्षको हुन्छ? सही जवाफ हो 1 वर्षको। हाल सामुदायिक अध्ययन केन्द्रमा कतिवटा हाल सामुदायिक अध्ययन केन्द्र कतिवटा छन्? 2151वटा। यसैगरी बहुभाषिक शिक्षा परियोजना तलका मध्ये कुन जिल्लामा लागू छैन? सही जवाफ हो बर्दिया। यसैगरी संस्थागत विद्यालय व्यवस्थापन समितिमा कतिजना सदस्य हुन्छन्? सही जवाफ हो 7 जना। 21 नम्बरको प्रश्न, शिक्षा ऐनको कुन संशोधनले महासङ्घको व्यवस्था गरेको थियो? सही जवाफ हो 8औं। यसैगरी 22 नम्बरको प्रश्न, शिक्षा ऐन 2028 को दफा कतिमा नियम बनाउने अधिकार रहेको छ? दफा 19मा। यसैगरी 23 नम्बरमा विशिष्टीकरण तालिकाका आयामहरू कतिवटा छन्? सही जवाफ हो 3वटा। यसैगरी नेपालमा राष्ट्रिय पाठ्यक्रम कहिलेदेखि लागू भयो? 2017 सालदेखि। यसैगरी छेसिनीमा जम्मा दरबन्दी कति थियो? सही जवाफ हो 158वटा। नियमअनुसार अङ्कन गर्नु नै मापन हो, यो भनाइ कसको हो? टेलरको। यसैगरी सामाजिक विकास मन्त्रालयमा कतिवटा शाखा छन्? सही जवाफ हो 18वटा। यसैगरी 28 नम्बरको प्रश्न, उत्कृष्ट निजामती पुरस्कार कतिजनालाई प्रदान गरिन्छ? सही जवाफ हो 10 जनालाई। यसैगरी शिक्षा विकास निर्देशनालयमा कतिजना अधिकृत रहन्छन्? सही जवाफ हो 11 जना। यसैगरी 30 नम्बरको प्रश्न रहेको छ, टिपिटी तालिममा कति भाग छन्? सही जवाफ हो 3वटा। यसैगरी गाउँपालिका अध्यक्ष बन्न कति पुगेको हुनुपर्छ उमेर? 21 वर्ष। यसैगरी राशिपय 2028 निमावि शिक्षाको अन्त्यमा कस्तो परीक्षा हुनेछ? अञ्चल स्तरीय। यसैगरी 33 नम्बरको प्रश्न, सैनिक स्कुलको स्थापना कसले गरेका हुन्? सही जवाफ हो जुद्ध शमशेरले। स्थानीय सरकार सञ्चालन ऐन कहिले स्वीकृत भयो? 2074 6 महिना 29 गते। यसैगरी 35 नम्बरको प्रश्न, पाठ्यक्रम निर्माणको पहिलो चरण कुन हो? आवश्यकताको पहिचान। यसैगरी 36 नम्बरको विषयवस्तुको छनौटका मापदण्डहरू कतिवटा छन्? सही जवाफ हो 7वटा। यसैगरी निजामती सेवा दफा कति बमोजिम गठित सेवा हो? दफा 3 बमोजिम। सार्क राष्ट्रको सबैभन्दा कम साक्षरता भएको राष्ट्र कुन हो? अफगानिस्तान। यसैगरी 11 पासको व्यवस्था कसले गरेका हुन्? सही जवाफ हो जुद्ध शमशेरले। यसैगरी 40 नम्बरको प्रश्न, नेपालमा अगुवा स्रोत केन्द्र कतिवटा छन्? सही जवाफ हो 46वटा। यसैगरी निजामती सेवा ऐन 49 अनुसार दफा कति छन्? 76वटा। यसैगरी 42 नम्बरको प्रश्न रहेको छ, ग्रेडिङ भनेको के हो? तह र श्रेणी हो। यसैगरी 43 नम्बरको प्रश्न रहेको छ, प्रदेश नम्बर 4 को शिक्षक तालिम केन्द्रमा जम्मा दरबन्दी कतिवटा रहेका छन्? सही जवाफ हो 17वटा। यसैगरी 44 नम्बरको प्रश्न, वैकल्पिक शैक्षिक कार्यक्रम सञ्चालन गर्ने अनुमति कसले दिन्छ? जिल्ला विकास तथा समन्वय इकाइले। 45 नम्बरमा नेपाल छात्र सङ्घको स्थापना कहिले भयो? विक्रम सम्वत 2004 सालमा। यसैगरी 46 नम्बरको प्रश्न, आयमूलक कार्यक्रम समयावधि कति हुन्छ? यो नै निरन्तर रूपमा हुन्छ। यसैगरी 47 नम्बरको प्रश्न रहेको छ, लोकसेवा आयोगको सदस्यको पदावधि कति वर्षको हुन्छ? सही जवाफ हो 6 वर्षको हुन्छ। संवैधानिक परिषदको सम्पूर्णको पदावधि चाहिँ 6 वर्षको हुन्छ। यस्तै गरी 48 नम्बरको प्रश्न, चिलिङ पोखरी कुन जिल्लामा पर्दछ? सही जवाफ हो तेह्रथुम। यस्तै गरी अर्को प्रश्न रहेको छ, 49 नम्बरको प्रश्न रहेको छ, शैक्षिक जनशक्ति विकास केन्द्रले दिने तालिम कति प्रकारका थिए? शैक्षिक जनशक्ति विकास केन्द्रले दिने तालिम कति प्रकारका थिए? सही जवाफ हो 3 प्रकारका। यसै गरी अन्तिम प्रश्न रहेको छ 50 नम्बरको प्रश्न, कर्मचारी समायोजन ऐन 2074मा कतिवटा दफा छन्?
सही जवाफ हो 15वटा।